यो लकडाउन पछि यो छैठौँ मार्टिन चौतारीको डिजिटल छलफलमा तपाईँलाई स्वागत छ। लकडाउन पछि नेपाली मिडियामा ठुलो यसले प्रभाव पार्यो। यसपछि धेरै पत्रिकाहरू बन्द भए र धेरै पत्रकारहरूले आफ्नो जागिरबाट उनी निकालिए र यसबिचमा पत्रकार महासङ्घले यसलाई सल्टाउने, पत्र पत्रिकासँग कुरा गर्नेदेखि काम भइरहेको छ।
धन्यवाद, धन्यवाद।
र यसै सन्दर्भमा हामीले आज छलफल गर्दैछौँ। हाम्रो विषय कोरोना महामारीले मिडिया क्षेत्रमा ल्याएको संकट र यसको निकास भन्ने छ। वक्ताको रूपमा रमेश विष्ट हुनुहुन्छ। उहाँ नेपाल पत्रकार महासङ्घको महासचिव हुनुहुन्छ। हामी छलफलमा जानुभन्दा अगाडि म केही सूचना भन्न चाहन्छु। तीनवटा सूचना। पहिलो, हाम्रो अर्को छलफल 27 साउन 2077 11 अगस्त 2020मा मधेसी दलितको आन्दोलन कता भन्ने विषयमा छलफल गर्दैछौँ। वक्ताको रूपमा सलिता सदा र पचुलाल माझी आउनुहुन्छ। उहाँ दुवैजना अभियन्ताहरू हुन्। दोस्रो सूचना, सुरुमा वक्ताले 30 देखि 35 मिनटमा आफ्नो कुरा राख्नुहुनेछ। त्यसपछि हामी प्रश्न राख्ने, आफ्नो टिप्पणी राख्ने हामी पाउँछौँ। त्यो राख्दाखेरि फेसबुकमा हुने साथीहरूले, फेसबुकमा हुने हाम्रो व्यक्तिहरूले कमेन्ट लेख्नुहोला अनि जुममा हुने व्यक्तिहरूले पनि सकेसम्म कमेन्ट लेख्नुहोला र पछि हामीले पछि डाइरेक्ट पनि प्रश्न राख्न सक्छौँ। अनि तेस्रो सूचना, यो छलफल फेसबुकमा पनि लाइभ भइरहेको छ। त्यस कारणले केही गरी प्राविधिक गडबडी भयो भने कृपया शान्त रहनुहोला, हामी त्यो मिलाउने प्रयास गर्नेछौँ। सुरुमा रमेशजीले आफ्नो कुरा 30 देखि 35 मिनट राख्नुहुन्छ। रमेशजी, सुरु गरौँ।
सबैजनालाई नमस्कार। म आफ्नो प्रस्तुतिलाई लगभग विषय केन्द्रित बनाउने प्रयास गर्छु। मलाई सुनिदिनु भयो पत्रकार महासङ्घको कुराहरूलाई यहाँहरूले मार्टिन चौतारीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वव्यापी रूपमा नै कोभिडको असर देखा परिसकेपछि त्यसको स्वाभाविक असरका रूपमा नेपालका सञ्चार माध्यमहरूलाई त्यो असर देखिन थालिसकेपछि हामीले विश्व स्वास्थ्य सङ्गठन WHO को यस्ता खालका महामारीमा, यस्ता खालका सङ्कटमा कसरी काम गर्नुपर्छ भन्ने जुन एउटा उहाँले गाइडलाइन बनाउनु भएको थियो, त्यसलाई हामीले त्यसमा बनाएर पत्रकारिताका लागि केही सबभन्दा पहिला पत्रकार आफू सुरक्षित रहनुपर्छ। आफू सुरक्षित रहे मात्रै व्यवस्थित ढङ्गबाट भोलिका दिनमा पत्रकारिता गर्न सकिन्छ भन्ने हिसाबले हामीले साथीहरूलाई सुरक्षित रहेर पत्रकारिता गर्नका लागि आग्रह गर्यौँ पनि त्यही अनुसार गर्नुभयो। नेपालमा कोभिड-19 को असर देखिएको प्रारम्भिक दिनमा पत्रकारहरूले सामान्य सेनिटाइजर समेत उपलब्धता नभइकन त्यो एउटा सङ्कटमा ठुलो जोखिम मोलेर पत्रकारितामा दिनुपर्ने दायित्व उहाँहरूमा आयो र त्यो सँगसँगै नेपालमा कहिलेकाहीँ मिडियाहरूले विषयलाई विषय गर्ने विषयहरू मोड्ने अथवा चाहिँ अफवाह फैलाउने किसिमका सूचना र समाचारहरू सम्प्रेषण हुन्छन् कि भन्ने एउटा ठुलो चिन्ता थियो। त्यस्ता घटनाक्रमहरू पनि घटे। ती कुराहरूलाई रोक्नका लागि निकै प्रयत्न गऱ्यौँ, हामीले रोक्यौँ ती कुराहरू। हामीले त्यसरी चाहिँ नि गलत किसिमका अफवाहहरू फैलिने, मान्छेहरू आतङ्कित बन्ने यस्ता किसिमका घटनाहरू नघटोस् भन्नका लागि पत्रकार महासङ्घ सचेत थियो र आफ्ना सदस्य र सबै पत्रकारहरूमा हामीले त्यो अपिल गऱ्यौँ। त्यो केही सकारात्मक प्रभावहरू चाहिँ नि त्यहाँ देखा पऱ्यो। त्यसपछि हामीले केही राम्रो अवसर पायौँ। अब प्रारम्भिक दिन, प्रारम्भिक चरणको कटिसकेपछि धेरै किसिमका चाहिँ नि अन्य समस्याहरू आए। हामीले सोच्दै नसोचेको समस्या आएको भनेको चाहिँ नि कोभिडका कारणले सञ्चार गृहहरूमा जसरी चाहिँ नि असर पर्यो, सञ्चार गृहहरू धराशायी बने, कामै गर्न नसक्ने अवस्थामा पुगे, त्यसको मार पत्रकारहरूलाई पर्यो। पत्रकारहरू ठुलो सङ्ख्यामा फोर्स लिभमा पठाउने, जबरजस्ती चाहिँ नि निकालिने किसिमका पेसागत लडाइँ हामीले अहिले पनि त्यो लडाइँलाई हामीले जारी राखेका छौँ। सञ्चार गृहहरूसँग हाम्रा आफ्ना किसिमका मागहरू, आफ्ना किसिमका अपेक्षाहरू पनि जारी छन्। तर यो बिचमा पत्रकारहरू ठुलोसँग हामी झन्डै त्यो 3 महिना लकडाउनमा पत्रकार महासङ्घ 13-14 जिल्लामा स्थलगत रूपमा र 52वटा सञ्चार गृहमा हामी अनुगमन पनि गऱ्यौँ। साथीहरूको अवस्थाका बारेमा बुझ्यौँ, त्यहाँ सहजीकरणको हाम्रो प्रयत्न रह्यो। म्यानेजमेन्ट पक्षसँग पनि हामीले प्रशस्त छलफलहरू गऱ्यौँ। तर विडम्बनाको कुरा के भयो भने यति ठुलो क्राइसिसमा, यति ठुलो अब नेपाली सञ्चार क्षेत्रले इतिहासमै सबभन्दा बढी भोगेको एउटा सङ्कटपूर्ण अवस्थामा सरकारले जुन ढङ्गबाट हामीलाई सघाउनु पर्थ्यो अथवा सरकार एउटा पक्षका रूपमा जसरी प्रस्तुत हुनु पर्थ्यो त्यो देख्न सकिएन, त्यो हामीले अनुभव गर्न सकेनौँ। सरकारले मिडिया र व्यवस्थापन पक्षको द्वन्द्वलाई एउटा चाहिँ नि रमिता हेरे जस्तो मात्रै गर्यो, त्यसमा सहजीकरण गरेन। सञ्चार माध्यमहरूलाई, पत्रकारहरूलाई कोरोना विरुद्धका लडाकु अथवा कोरोना विरुद्धका अभियन्ताका रूपमा पनि सरकारले खासै मान्यता दिएको हामीले पाएनौँ। बरु सञ्चार माध्यममाथि नै अनेक किसिमका आक्षेपहरू, सञ्चार माध्यमको आलोचना, सञ्चार माध्यमका कामप्रतिका असन्तुष्टिहरू सरकारको तर्फबाट बारम्बार प्रकट भइरहे। एकातिर हामीले पेसागत सुरक्षाको लागि लडाइँ लड्नुतिर सत्य तथ्य निष्पक्ष समाचारहरूको सम्प्रेषणको जिम्मेवारी छ भने अर्कोतर्फ अभिभावक रूपमा हामीले स्वीकार गरेको, हामीले माग गर्ने र हामीले अपेक्षा गर्ने सरकारबाट जुन किसिमबाट चाहिने व्यवहार भयो त्यसले नेपाली सञ्चार क्षेत्रलाई पनि दुखी बनायो। हामी पनि त्यो कुराले चाहिँ नि अहिले पनि दुखी छौँ र अहिले को अवस्थामा आइपुगेका छौँ। कतिपय ठाउँमा सञ्चार गृहहरू पनि आफै विज्ञापन नभएर सञ्चार गृहहरू चल्न नसकेर बन्द हुने अवस्थामा आइपुगेका छन्। तर सरकारले सञ्चार गृहको निरन्तरताका लागि पनि कुनै ठोस योजना ल्याएको छैन। श्रमजीवी पत्रकारहरू जो अहिले भोग भोगै जसो पत्रकारिता गर्नुपर्ने अथवा वैकल्पिकतामा कसरी जाने भन्ने किसिमको एउटा दोधारको अवस्थामा यति लामो योगदान पुर्याएको नेपालको सञ्चार क्षेत्र लोकतन्त्रको स्थापनाका लागि, गणतन्त्रको स्थापनाका लागि, मानवाधिकारको रक्षाको लागि नागरिक सञ्चारकर्मीहरू आज पलायन हुने पर्ने अवस्थामा आइपुग्दा पनि सरकारी तर्फबाट संवेदनशीलता हामीले पाएका छैनौँ। एउटा पत्रकार पेसाबाट विस्थापित हुनु, त्यहाँबाट चाहिँ नि उसले छोडेर जानु पर्नु भनेको उसको पेसा उसलाई मात्र सङ्कट पर्ने होइन, उसको परिवारलाई मात्र त्यसले असर गर्ने होइन। त्यो उसले जनताका पक्षमा जुन सत्य समाचार गर्थ्यो, एडभोकेसी गर्थ्यो, उसले चाहिँ नि नागरिक अधिकारका लागि वकालत गर्थ्यो, अभिव्यक्ति स्वतन्त्रताको लागि उसले वकालत गर्थ्यो। त्यो समग्र समाजको एउटा चाहिँ नि अगुवाकै विस्थापन हो। एउटा पत्रकारको विस्थापन भनेको समाजको एउटा सचेत वर्गको र सचेत जिम्मेवार नागरिककै विस्थापन हो। त्यो विस्थापन रोक्नका लागि सरकारबाट अहिलेसम्म पनि कुनै पनि त्यस्ता खालका व्यवस्थाहरू आएका छैनन्, कुनै पनि त्यस्ता किसिमका छलफलहरू भएका छैनन्। केही सञ्चार गृहहरूलाई रोयल्टी अथवा नवीकरण छुटमा केही सहुलियत दिए पनि त्योभन्दा ठुलो कुरा चाहिँ नि अहिलेसम्म पनि हुन सकेको छैन। अहिले पनि हामी त्यसका लागि निरन्तर आग्रह गरिरहेका छौँ। पत्रकार महासङ्घले पत्रकारहरूलाई सुरक्षित ढङ्गबाट पत्रकारिता गराउन स्वास्थ्य सामग्री वितरणबाट सुरु गरेको अभियान अहिले उनीहरूको पेसाको रक्षाको लागि कानुनी लडाइँ अथवा आवश्यक पर्यो भने सञ्चार गृहमा धरना दिने तहसम्म पुगेका छन्, पुगिसकेको छ। अहिले पनि यो बिचमा 21 जना पत्रकारहरू चाहिँ नि कोरोना सङ्क्रमित भए। त्यो अहिले कतिपय त्यसमा चाहिँ 18 जना जतिको चाहिँ नि निको भइसकेको अवस्था छ भने अझै पनि केही साथीहरू कोरोना भाइरस अथवा यसको सङ्क्रमणसँग लडिरहनु भएको छ। कुल क्रियाशील पत्रकार मध्ये 7% यति बेला पूर्ण रूपमा विस्थापित भएको अवस्था छ, उहाँहरू विस्थापित भइसक्नु भएको छ। अब हजारौंको सङ्ख्यामा पत्रकारहरू यो कोभिड-19 को प्रभावमा चाहिँ नि उहाँहरूको पेसा प्रभावित भएको छ। त्यसै गरेर छोटो अवधिमै नेपालको सञ्चार क्षेत्रले भयङ्कर ठुलो मूल्य चुकाउनु पर्ने र क्षति बेहोर्नु पर्ने अवस्था विडम्बनापूर्ण ढङ्गबाट यो अहिले आइपरेको छ। यी सबै कुराहरूलाई चाहिँ नि नेपालको पत्रकारसँग सम्बन्धित सङ्घ संस्थाले मात्रै सम्बोधन गरेर यी समस्याहरू समाधान हुँदैन। यसका लागि राज्यको अथवा चाहिँ नि अन्य नागरिक समाज अथवा अन्य पक्षहरूको पनि उत्तिकै चाहिँ नि आवश्यक सहयोग, सक्रिय सहयोगको सद्भावको हामीले अपेक्षा गरेका छौँ। करिब 2000 पत्रकारहरूमा अहिले हामीले सर्वेक्षण सुरु गरेका छौँ। यो कोभिडको असरले नेपाली सञ्चार क्षेत्र र व्यक्तिगत रूपमा पत्रकारहरूले के कस्ता अनुभवहरू सँगाल्नुभयो, के कस्ता समस्याहरू झेल्नुभयो भनेर हामीले उहाँहरू माझमा चाहिँ नि हामीले सर्वेक्षण सुरु गरेका छौँ। छिट्टै नै त्यो सर्वेक्षणले अझ प्रष्ट तस्बिरलाई अझ बढी चाहिँ नि देखाउँछ भन्ने लाग्छ। हामी यो बिचमा सरकारसँग पनि केही छलफलहरू गऱ्यौँ। 3 पटक जति हामीले लिखित रूपमा नेपाली सञ्चार क्षेत्रका समस्याहरूका बारेमा जानकारी गरायौँ। नीति तथा कार्यक्रम, बजेट लगायतका कुराहरूमा हाम्रा विषयहरू नसमेटिसकेपछि हामीले चाहिँ नि सरकारलाई पनि केही दबावको चाहिँ नि स्वरूप केही कुराहरू हामीले अगाडि सारेका छौँ। त्यो सँगसँगै अब पत्रकारहरूलाई सधैँ राज्यबाट मात्रै अपेक्षा गर्ने, सञ्चार गृहहरूबाट मात्रै अपेक्षा गर्ने भन्दा पनि अब आफ्ना लागि आफैले चाहिँ कल्याणकारी कोष, आपतकालीन कोषहरूको स्थापना चाहिँ नि अत्यन्तै जरुरी छ भन्ने हामीले महसुस गरेका छौँ। त्यही कारणले गर्दाखेरि पत्रकार महासङ्घले तत्कालका लागि 1 करोड रुपियाँ आपतकालीन कोष स्थापना गरेको छ। त्यो पर्याप्त होइन, त्यो एउटा प्रस्थान बिन्दु मात्रै हो। त्यो कोषको चाहिँ नि वृद्धि हुँदै गएपछि त्यो कोषले अलिक ठुलो रूपले यस महामारी र पत्रकारहरू आफैले निर्माण गरेका कल्याण कोषका माध्यमबाट पनि यी कतिपय समस्याहरूलाई अथवा धेरै नै समस्या परेका साथीहरूलाई हामीले चाहिँ नि सम्बोधन गर्न सक्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ। पछिल्लो अवस्थामा मुख्य गरेर सञ्चार गृहहरू नै कमजोर भइसकेको कारणले पनि बढी चाहिँ नि समस्या पनि आएको छ भने कतिपय यो कोरोनाको कोभिडको बहाना बनाएर सञ्चार गृहहरूले मनोमानी ढङ्गबाट पत्रकारहरूलाई निष्कासन गर्ने, आफ्नो चाहिँ नि अनुकूल बनाउने, कोभिडलाई माध्यम बनाउने र आन्तरिक रूपमा आफ्नो सञ्चार गृहलाई उहाँहरू अनुकूल बनाउने प्रयत्नमा पनि हुनुहुन्छ। हामी यो कुरामा पनि त्यत्तिकै सचेतताका साथ लडाइँ लडिरहेका छौँ। 12 अर्बको नेपालको विज्ञापन बजार कोभिडकै कारणले 8 अर्बमा सीमित भएको छ। त्यो 8 अर्बमा पनि केही सीमित मिडियाहरूमा मात्रै त्यो विज्ञापनको प्रभाव हुन्छ। त्यो कारणले गर्दाखेरि नेपालमा अहिले पनि दुई किसिमका मिडियाहरू छन्, छापा, अनलाइन टेलिभिजन र प्रिन्ट र रेडियो गरेर चारवटा माध्यममा पनि हामी दुई किसिमका सञ्चार माध्यम पाउँछौँ। एउटा व्यावसायिक लगानीका आधारमा ठुला कर्पोरेट मिडियाको रूपमा चाहिँ नि स्थापित भएर आएका छन्, जसले आफूलाई मुनाफा उहाँहरूको चाहिँ नि पहिलो उद्देश्यका रूपमा हामी पाउँछौँ। त्यो बाहेक साना लगानीका, मझौला लगानीका भनौँ न, विशेष गरेर साना तथा मझौला लगानीका सञ्चार माध्यमहरू जसको सञ्चालक बढी पत्रकारै हुनुहुन्छ, उहाँहरूले आफ्नो पेसा पनि गरिरहनु भएको छ, आफ्नो चाहिँ नि पत्रकारिताको दायित्व पनि त्यसबाट पुरा गरिरहनु भएको छ। त्यस्ता खालका दुई किसिमका सञ्चार माध्यमहरू अहिले छन्। अहिले सबैभन्दा बढी हामीले चाहिँ नि साना लगानीका सञ्चार माध्यमहरूको स्थिरताका लागि अथवा उहाँहरूको निरन्तरताका लागि उहाँहरूलाई उहाँहरूको सञ्चालनमा बढी जोड दिनुपर्छ भन्ने लाग्छ। नेपालका साना तथा स्वरोजगारमूलक सञ्चार माध्यम भनेको यो एउटा पेसासँग मात्र यो जोडिँदैन, नेपालको परिवर्तनसँग जोडिन्छ, नेपालको लोकतन्त्रसँग जोडिन्छ, जनताका जनजीविकाका सवालहरू चाहिँ नि अगाडि उठाउने कुरामासँग चाहिँ नि नेपालका साना सञ्चार माध्यमहरू जोडिन्छन्। ठुला सञ्चार माध्यमहरूलाई पनि सरकारले सोही किसिमबाट सम्बोधन गर्न जरुरी छ। त्यहाँ पनि ठुलो सङ्ख्यामा श्रमजीवी पत्रकारहरू कार्यरत हुनुहुन्छ। उहाँहरूको पेसागत सुरक्षाका लागि अब सरकारले प्रष्ट ढङ्गबाट केही राहत प्याकेजहरू नल्याइ हुँदैन। हामीले केही सहुलियतपूर्ण ऋण, सञ्चार माध्यमलाई केही सहुलियतपूर्ण ऋणका लागि हामीले आग्रह गरेका छौँ। मलाई लाग्छ सरकारले यो विषयमा सकारात्मक हुन जरुरी छ, किनभने कसै सञ्चार क्षेत्रले पूर्ण रूपमा अनुदानकै मात्रै अपेक्षा पनि सरकारसँग गर्नु हुँदैन। अनुदानबाट मात्रै चल्ने हो भने त्यहाँनिर प्रेस तथा प्रेस स्वतन्त्रताको अवस्थालाई पनि त्यसले प्रभाव पार्छ। प्रेस स्वतन्त्रता अन्तर्राष्ट्रिय मूल्य र मान्यता अभ्यासभन्दा पनि विपरीत हुन जान्छ। त्यो कारणले गर्दाखेरि सहुलियतपूर्ण ऋण नेपालको सञ्चार क्षेत्रको अधिकार हो। हामी त्यो अधिकारका लागि पनि हामीले आग्रह गरेका छौँ र सरकारलाई हामीले झकझगाइरहेका छौँ। त्यसपछि आएर कतिपय सञ्चार माध्यमहरूले पत्रकारहरूलाई अहिले बेतलबी बिदा राख्नेदेखि लिएर मोफसलका पत्रकार काठमाडौँ उपत्यका भन्दा बाहिर र प्रदेश राजधानी भन्दा अझ बाहिरका पत्रकारहरूको समस्या अझ बेग्लै किसिमको छ। उहाँहरूलाई पत्रकारिता गरेर पनि नियमित भुक्तानी नपाउने कोभिडभन्दा अगाडिदेखिकै समस्या हो। उहाँहरू पनि सदरमुकाममा डेरा गरेर बस्नुहुन्छ, दैनिक आफ्ना खर्च चलाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले काठमाडौँ उपत्यकामा एक खालको समस्या छ भने काठमाडौँ उपत्यकाभन्दा बाहिर पत्रकारहरू टिक्नै नसक्ने किसिमको समस्यामा उहाँहरू गुज्रिरहनु भएको छ। कतिपय सन्दर्भमा सरकारले प्रेस पास अथवा सञ्चार संस्थाका नवीकरणका समस्यामा पनि एउटा चाहिँ समस्या आएको छ। तर हामीले पत्रकार महासंघले नवीकरण लगायतका प्रेस पास, न्यूनतम पारिश्रमिक, पत्रकारका सेवा सुविधा र पेसागत ग्यारेन्टीका लागि हामीले निरन्तर सरकारलाई घचघचाइरहेका छौँ र हामी आफै पनि निरन्तर अहिले छलफलमा छौँ। सरकारसँग पनि हामी छलफल गरिरहेका छौँ। हामी आग्रह के छ भने 20-25 वर्ष सञ्चार माध्यम 81 कोभिडकै कारणले अहिले सानो छोटो समयमा नै उहाँहरूले चाहिँ सञ्चालन गर्न नसक्ने अथवा आफ्ना कर्मचारीहरूलाई तलब दिन, पत्रकारलाई तलब दिन नसक्ने अवस्था होइन, यो बहाना बनाउन पाइँदैन भन्ने हाम्रो आग्रह छ। मलाई के विश्वास छ भने उहाँहरूले यो कुरालाई गम्भीरतापूर्वक लिएर छलफल र नेगोसिएसनमा पनि उहाँहरू आउनुहुनेछ। आज नेपालका धेरैजसो रेडियोहरू बिजुलीको पैसा तिर्न नसक्ने कन्डिसनमा छन्। बिजुली गयो भने जेनेरेटर चलाउन सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न। झन्डै झन्डै 700 भन्दा प्लस रेडियोहरू पनि अहिले समस्यामा भएको कारणले ती रेडियोहरूलाई पनि हामीले कहीँ न कहीँ केही न केही रूपमा राहत तथा सहुलियतको चाहिँ नि व्यवस्था गर्न जरुरी छ। टेलिभिजनका लाइसेन्सहरू र नवीकरण रोयल्टीहरूमा केही छुटको व्यवस्थाको आवश्यकता छ। हामीले यो कुराहरू सबै नेपाल सरकारलाई लिखित रूपमा बुझाएका छौँ। तर एउटै मात्र म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, हामीले नेपाल सरकारलाई बुझाएका हाम्रा दस्तावेजहरू, हाम्रा प्रस्तावहरूलाई कहिले पनि उहाँहरूले सकारात्मक रूपमा लिएर छिटो छरितो ढङ्गबाट समस्यालाई सम्बोधन गर्ने बाटोतर्फ उहाँहरू जानुभएको छैन। यो कुरालाई प्रति चाहिँ हामी दुखित छौँ र हामी अझै मलाई लाग्छ कोभिडको असर भन्यो भने अझ बढी समस्यामा र ठुलो सङ्कटको तयारी अवस्थामा पर्छ भन्ने मलाई लाग्छ। पत्रकार महासङ्घ जस्ता सुकै चुनौतीको पनि सामना गरेर नेपालको सञ्चार क्षेत्रको निरन्तर विकासका लागि, प्रेस स्वतन्त्रताको निरन्तर उपभोगका लागि हामी तयारी अवस्थामा छौँ। हामीले यो बिचमा केही अभ्यासहरू, केही सिकाइहरू पनि र केही भोगाइहरूले पनि हामीलाई अझ बढी परिपक्वतातर्फ उन्मुख गरेको छ। हामी यो कुराहरू चाहिँ नि अझै पनि आउने चुनौतीहरूको बारेमा आकलन गरेर ती चुनौतीहरूको सामना गर्नका लागि हामी तयारी अवस्थामा छौँ। र अहिले अन्त्यतिर आएर म के भन्छु भने अहिले पनि नेपालका पत्रकारहरू व्यावसायिक रूपमा पहिला पनि त्यति सुनिश्चित भएको बन्न सकेको थिएन। श्रमजीवी ऐनको कार्यान्वयनका सवालदेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी बिचमा कमी कमजोरी योभन्दा अगाडि पनि रहँदै आएका थिए, आयो पनि। यो कोभिडले त झनै थला बस्ने गरेर झनै कमजोर हुने किसिमबाट जुन चाहिँ नि एउटा चाहिँ अप्ठ्यारो परिस्थितिको सिर्जना भएको छ, यसलाई हामी सामूहिक हिसाबमा पनि सशक्त ढङ्गबाट हामी प्रस्तुत हुन्छौँ, हामी सामना गर्छौँ। अब कोभिडको सामना गर्नुको विकल्प छैन। त्यो कारणले गर्दा पत्रकारहरूले पनि अब आफूलाई सुरक्षित राख्दै जनतालाई सूचना दिने कुरामा कोभिडकै माझबाट अब काम गर्नुपर्ने नयाँ परिस्थिति, थप जोखिमको परिस्थितिहरू आएको छ। हामीले स्वास्थ्य सचेतनाहरू, परीक्षणहरू पत्रकारहरूलाई, हुन त योभन्दा अगाडि पनि हामीले करिब 350 जति पत्रकार, काठमाडौँ उपत्यकामा मात्रै 350 जति पत्रकारहरूको हामीले परीक्षण गऱ्यौँ, आफ्नो स्वतःस्फूर्त गर्ने र बाहिर समेत गरेर 2000 भन्दा बढीको PCR परीक्षण। तर यो PCR परीक्षण त्यति बेला मात्र गरेर हुन्न, यो चाहिँ बेला बेलामा गरिरहनु पर्ने चिज भएको हुनाले हामीले स्वास्थ्य सचेतना परीक्षण पत्रकारहरूमा पनि बढाउनु पर्ने भएको छ, पेसागत सुरक्षाको लागि लड्नुपर्ने छ, प्रेस स्वतन्त्रताको लागि लड्नुपर्ने छ। सँगसँगै कोभिडको जोखिम मोलेर जनतालाई सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने दायित्व नेपाली सञ्चार क्षेत्रको छ। नेपाली सञ्चार क्षेत्र आफै पनि लामो समयसम्म सङ्घर्ष गरेको एउटा इतिहास छ, यसले लामो समय चाहिँ नि योगदान गरेको, धेरै किसिमका उतार चढाव र विभिन्न ठक्करहरू भोगेको कारणले गर्दाखेरि अबको यो भोलि, आजभन्दा पनि भोलि अझ बढी सङ्कटपूर्ण दिनहरू आयो भने पनि ती सङ्कटपूर्ण अवस्थालाई नेपाली सञ्चार माध्यमले सशक्त ढङ्गबाट सचेत बनेर, सुरक्षित बनेर हामी नेपाली प्रेसले पूर्ण रूपमा भूमिका खेल्नेछ भन्ने म विश्वास राख्न चाहन्छु र हामी त्यही अनुसारको तयारीमा पनि छौँ। पत्रकार महासङ्घको देशभरिका शाखा, प्रदेश समिति, केन्द्रीय समिति यसमा पूर्ण दत्तचित्त भएर लागेको साथ सबै साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। र अब आउने दिनमा नेपाली सञ्चार क्षेत्रले भोग्ने चुनौतीहरूका लागि चुनौतीहरूमा सबै साथ सहयोग र समर्थन हुने अपेक्षा यो गहनतम विषय महत्त्व यो कार्यक्रम राखेर पत्रकार महासंघका भनाइहरूलाई राख्ने अवसर दिनुभयो, त्यसका लागि पनि म हार्दिक आभार व्यक्त गर्छु र यहाँहरूको छलफल अन्तर्क्रियामा थप सहभागी हुने जानकारी गराउँछु। धन्यवाद।